कोनिचिवा। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईहरुलाई मैले खान्जी भनेको के हो, खान्जी कति प्रकारका हुन्छन्, कुन जापानिज खान्जी हो, कुन चाइनिज खान्जी, कुन कुन्योमी, कुन ओन्योमी, यी सम्पूर्ण कुराहरूलाई सिकाएर तपाईहरुलाई मैले 5वटा खान्जी पनि सिकाएको थिएँ। अब त्यही भिडियोलाई कन्टिन्यू गर्दै आज तपाईहरुलाई म अरू 10वटा खान्जी सिकाउन गइरहेको छु। आउनुहोस् अब 6 नम्बरदेखिको खान्जी हामी सुरु गरौँ। अब 6 नम्बर, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले 5 नम्बरसम्म खान्जी सिकेको थियौँ। यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। अब 6 नम्बरको खान्जी रहेको छ यस्तो प्रकारको, ठुलै अक्षरमा लेखौँ। ल, यो चाहिँ के जस्तो छ हेर्नु त, खान्जी भनेको चित्र चित्र जस्तै हुन्छ। यो चाहिँ पहिला पहिलाको ब्याङ्कहरू, सुन राख्ने ब्याङ्कहरू यस्तै यस्तै हुन्थ्यो, त्यही भएर किन र यसलाई भनिन्छ अर्को खाने। के भनिन्छ त? किन अनि खाने। अब यसलाई हेरौँ, ओ अनि यो खान्जी जोडियो भने के हुन्छ त? ओ खाने। ओ खाने भनेको के हो त? पैसा। अब अर्को रह्यो किन। किन भनेको पनि मिनिङ अलिक किनको सुन्नु भएको छ कि छैन, छैन भने म भनिदिइहाल्छु। यसलाई अर्को के भनिन्छ त? किन। किन भनेको चाहिँ पैसा। अनि सबैभन्दा अर्को के छ त? महँगो चिज भनेको चाहिँ गोल्ड, सुन। किन भनेको गोल्ड, गोल्ड किन, गोल्ड किन, सुन किन भन्नु पर्यो भने के त? किन भनेको चाहिँ सुन भनेर याद गर्न सकिन्छ। त्यसपछि यसको किनबाट बनेको अरू शब्द पनि तपाईँहरूले सुन्नु नै भयो होला। यसलाई के भन्छ त? किन यो उ, लास्टको बीको खान्जी पनि बी हुन्छ। के भयो त यो? किन यो उ बी, किन यो बी भनेको चाहिँ फ्राइडे, किन यो बी भनेको चाहिँ फ्राइडे। त्यसपछि 7 नम्बरको खान्जी हेरौँ हालौँ। 7 नम्बर एक स्टेप यसरी तानेर यसलाई तल दुईटा यसरी धर्का तान्यो भने चाहिँ यसलाई भन्छ चुची। अब चुची भनेको पनि सुन्नु त भएको छैन होला। अर्को भन्छ यसलाई दो। चुची जहिले पनि के त सिङ्गल खान्जीले अर्थ दियो जापानिज, यसरी रिडिङ चाइनिज हैन, दो मात्रै आयो भने चाहिँ चाइनिज। अब यसलाई फेरि लेखौँ, यसरी दुई तिनचोटि रिपिट रिपिट अल्छी नगरेर लेख्नुभयो भने त याद भइहाल्छ। चुची, चुची भनेको चाहिँ सोइल, माटो होइन त। अब अर्को छ के त यो दो, दो यो उ, त्यसपछि के भनिन्छ त बी, दो यो उ बी, दो यो बी भनेको चाहिँ शनिबार, स्याटरडे, दो यो उ बी होइन त। अब हामीले सातौँ नम्बरसम्म, 1 नम्बरदेखिको सातौँ नम्बरसम्म सिक्दाखेरि सबै बारको खान्जीहरू पनि जानिसक्यौँ होइन त। हामीले सुरुमा पढेको थियौँ हि, निची, नि, खा भन्ने, त्योबाट निचीबाट निचियौबी, अर्को गिचियौबी, कायोबी, सुयोबी, मोकियोबी, किन्योबी गर्दै सातवटा खान्जी सिक्दा सातवटै बारको पनि सिकिसक्यौँ। अब कुन बारको कुन खान्जीबाट बनेको छ त्यो पनि तपाईँहरूले एकै ठाउँमा बारहरूको मात्र खान्जी पनि लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। बी, त्यसपछि त यहाँ छँदैछ किन्योबी, दोयोबी। यसरी के केबाट बनेको छ? सूर्य, चन्द्रमा, आगो, पानी, रुख, सुन, पैसा अनि अर्को के छ त? माटो। यसरी के त सन्डे, मन्डे, ट्युसडे पनि हामीले खान्जी सिकिसकेका छौँ। ल, अब ढिलो नगरिकन आठौँ नम्बरको खान्जीतिर लागौँ। आठौँ नम्बरको खान्जी पनि तपाईँहरूलाई मैले अगाडि नै सिकाइसकेको पनि खान्जी नै हो यो। यो खान्जी तपाईँहरूलाई मैले इक्जाम्पलको रूपमा अगाडि नै सिकाइसकेको थिएँ। एउटै खान्जी बेला बेलामा रिपिट भइरहन्छ है त। यो खान्जी कुनै अर्को ठाउँमा आउँछ, फेरि त्यो खान्जी अर्को ठाउँमा आउँछ, आइरहन्छ। तर हामीले आइसक्यो पढिसक्यो भनेर छोड्न चाहिँ मिलेन। अब यसलाई के के भनिन्छ त? यामा, यामा। त्यसपछि सान र जान। तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि मैले थोरै यसको बारेमा भनेको थिएँ। सिङ्गल आयो भने चाहिँ यसलाई के पढिन्छ अरे त? यामा। यामा भनेको पहाड, हिमाल भन्न सकियो। त्यसपछि अर्को के भनेको थिएँ मैले? फुजी, फुजी सान, फुजी सान भनेको थिएँ, जापानको सबैभन्दा अग्लो पहाडको नाम भनेर पनि भनेको थिएँ। यो तपाईँहरूलाई खान्जी मैले अगाडि पनि के त यसलाई he, he, यसलाई खा पनि भन्छ भनेको थिएँ। यसलाई के पनि भन्छ त? खा, खायो बी बनाएको नि त। हि भनेको आगो। अब यसमा चाहिँ खा भनेर पढिन्छ। यहाँ आयो खा, के भयो त? खा। यसलाई सान नभनेर, यामा पनि नभनेर खाजा भनिन्छ भनेको थिएँ मैले तपाईँहरूलाई।
खाजान भनेको चाहिँ ज्वालामुखी है त। यो अगाडि नै पढेकोले मैले यसलाई त्यति धेरै एक्सप्लेन गर्दिनँ। अर्को पनि एकदमै सजिलो रहेको छ। यो के त? खोला बगे जस्तै, के त? खोला। खोलाको खान्जी हो, सबभन्दा सजिलो खान्जी। यसलाई भनिन्छ खावा र गावा। खावा गावा भनेको चाहिँ नदी, नदी यो खोलाकै चित्र जस्तै जस्तै भएको खान्जी हो। अब यसलाई खावा, खावा भनेको चाहिँ नदी खोला भनेको। गावा चाहिँ कति बेला भनिन्छ भन्दा कुनै नदीको ठुल्ठुलो नदीहरूको नाम भन्नु पऱ्यो भने चाहिँ नाइरु गर्ने, अनि यसलाई चाहिँ तिनवटा धर्का पानी बगे जस्तै बनायो भने के भयो त यो भन्दा नाइरु गावा भनेको चाहिँ के हो त? नाइल नदी। दसौँ नम्बरमा खान्जी सजिलो रहेको छ। यसरी चार पाटे बनाउने, बिचमा के थप्नु पर्यो त? प्लस। यसलाई भनिन्छ ता, अर्को भनिन्छ यसलाई दा, ता दा। अब यो ता भनेको चाहिँ सजिलो खान्जी छ, सुरु सुरु खान्जीहरू हो। ता भनेको चाहिँ यसलाई सरी, ता भनेको चाहिँ खेत, राइस फिल्ड। ता भनेको चाहिँ राइस फिल्ड, खेत भनिन्छ। अब अर्को छ यसलाई, यसैलाई ता न बो, तानबो पनि भन्छ। के भनिन्छ त? तानबो। तानबो भनेको यसलाई खेत नै भन्छ है त, खेतबारी भन्छ। तानबो भनेको राइस फिल्ड, ता भनेको पनि खेत। अब यसलाई दा चाहिँ कहाँ भनिन्छ त भन्दाखेरि, दा कहाँ भनिन्छ भन्दाखेरि यसलाई के भन्नु परेको थियो त? यामा सानजान भनेको थियो। अब यसलाई के भनिन्छ अरे त? ल, अब यो दुईवटा खान्जी मिलेर चाहिँ के भयो होला त? कोसिस गर्नु, ट्राई गर्नु त। अब भाइले एकदमै धेरै सुनेको शब्द हो के हो त? यामादा। यामादा भनेको चाहिँ के हो त? जापानिज थर न, या थर ना, थर सरनेम यामादा, यामादा सात भनेर हामीले पढेको थियौँ यामादा। ल, त्यसपछि ढिलो नगरिकन 11 नम्बरको खान्जीलाई हेरौँ। अब हामीले 11 नम्बरको खान्जीमा के पढिन्छ त भन्दा 11 नम्बरको पनि एकदमै सजिलो छ, ठुल्लैमा लेखौँ, लेख्न सक्नुहुन्छ। यसलाई भनिन्छ हितो अनि निन र जिन। के भन्यो त? हितो निन जिन। अब कहाँ हितो भन्ने, कता निन, कहाँ जिन, हेरौँ है। अब हितो भनेको त तपाईँले बुझिहाल्नुभयो होला। हितो सिङ्गल खान्जी आयो, व्यक्ति नत्र मान्छे। अब निन र जिन चाहिँ सान निन यो निन भन्ने जस्तो हामीले पढ्नु भएको थियो। सान निन यो निन भन्ने, सान निन भनेको के हो त? तिनजना, हितोरी फुतारी साननिन यो निन गोनिन। मान्छेको काउन्टिङ गर्दा के भन्थ्यो त? निन लाग्थ्यो, नम्बर प्लस एकजना दुईजनालाई चाहिँ हितोरी फुतारी भनिन्थ्यो, अरूमा चाहिँ साननिन यो निन। अब हितोरी फुतारी चाहिँ हामी क्रमशः 1 2 3 को खान्जी सिक्दाखेरि यसलाई मजाले डिटेल्समा लेख्नेछौँ। अहिलेलाई चाहिँ साननिन यो निन गो निन भन्दा यसलाई लास्टमा निनको खान्जी पनि यही हितोकै खान्जीलाई भनिन्छ भनेर याद राख्नु पर्यो। अब जिन चाहिँ कहाँ पढिन्छ त? जिन भन्दा यो खान्जी तपाईँहरूले कतिको याद गर्नुभएको छ है त। यसलाई के खान्जी भन्छ त? यो निहोन। निहोन पछाडि यो खान्जी आयो निन भन्ने कि जिन भन्ने कि हितो भन्ने? निहोन हितो भन्न पाइयो त? पाइएन। के भन्नु पर्यो त? निहोन जिन। के भन्नु पर्यो अरे त? निहोन जिन। निहोन जिन भनेको के हो त? जापानको नागरिक, जापानको नागरिक। नेपाल जिन, अमेरिका जिन, पछाडि देशको कन्ट्री पछाडि यो खान्जी आयो भने के भनेर पढ्ने त? जिन भनेर पढ्नु पर्यो। ल, अब 12 नम्बरको खान्जीलाई हेरौँ। 12 नम्बरको खान्जी पनि एकदमै सजिलो रहेको छ। यसलाई यसरी चार पाटे अघि खेतको खान्जीको बिचको दुईवटा प्लस हटाइदियो भने के भयो त? यसलाई चाहिँ भनिन्छ कुची र गुची। कुची अनि गुची। कुची भनेको सुन्नु भएको छ कि छैन त? यसलाई कुची, कुची भनेको चाहिँ मुख, माउथवाला मुख है त, फेसवाला होइन, माउथ, बोल्ने मुखलाई चाहिँ के भन्छ त? कुची। कुची भनेको चाहिँ मुख, सिङ्गल खान्जी आयो, यसलाई चाहिँ जापानी खान्जी भने। अब गुची, गुचीको चाहिँ अलिकति थोरै यसलाई अहिलेको हितो जस्तै निन जस्तै छ, तर यसलाई अलिकति धर्का तानिएको हुन्छ। अब यो पछाडि यसरी आयो भने चाहिँ यसलाई भनिन्छ इरी गुची। इरी गुची, यो चाहिँ इरीको खान्जी हो। इरे मासको खान्जी पनि यही हुन्छ, यसलाई पछाडि परिहालिन्छ।
इरिगुची भनेको चाहिँ अलिकति अप्ठ्यारो होला। इन्ट्रान्स, इन्ट्रान्स भनेको चाहिँ प्रवेशद्वार, प्रवेश गर्ने ठाउँलाई के भन्छ त? इन्ट्रान्स, इरिगुची। अब हामीले नपढेको मिनिङहरू पनि कुनै कुनै आउने भएकोले चाहिँ त्यस्तो धेरै फरक पर्दैन। नर्मली एक दुईवटा खान्जी त जहिले पनि नपढेको मिनिङहरू पनि आउने गर्छ। तपाईँहरूले पढ्नु चाहिँ यसलाई चाहिँ मिनिङसहित याद गर्दा एकदमै राम्रो हुन्छ। इरिगुची। अब त्यसपछि छ अर्को यो खान्जी के को होला त? फेरि यामा खान्जी आयो होइन त? तर अहिले चाहिँ यसलाई अब फेरि बिचमा अर्को पनि तानिदिनु भयो भने चाहिँ यसलाई के भन्छ त? अब यसमा यही कुचीको अनुहार मुखको खान्जी जोडियो भने यसलाई भन्छ देगुची। देगुची, देगुची भनेको चाहिँ इन्ट्रान्सको उल्टो एक्जिट, बाहिर निस्कने गेट ठाउँलाई के भन्छ त? देगुची। बाहिर निस्कने ठाउँ, ढोका, गेटलाई के भन्छ त? देगुची। देगुची, इरिगुची, देगुची। अब यो कुन्योमी र ओन्योमी छुट्याएको फाइदा एउटा के हुन्छ त भन्दा थोरै तपाईँहरूलाई अर्को एउटा यसको बताउनु गइरहेको छु, थोरै यसलाई हेरिदिनु होला। के छ त भन्दाखेरि यो हामीले यसलाई के के भनेर पढिन्छ भने कुची गुची। अब यसलाई अर्को कौ पनि भन्छ। के भनेर पढिन्छ त? कौ। धेरै ठाउँमा आउँछ, यसलाई कौ भनेर पनि पढिन्छ। अब अघि हामीले पढेको यो खान्जी के को थियो त? यसलाई भनिन्थ्यो हितो निन जिन। हितो इरिमासको थोरै यता तानिएको हुन्छ, हितोको अलिकति सिधा हुन्छ है त। कौ पनि भन्छ। अब यो निन जिन हितो, अब हितो कौ भन्ने कि निन कौ भन्ने कि होइन त? निन कुची निन कुची, यसरी कन्फ्युज हुन्छ र अप्सनको एक्जाम अप्सनमा यसरी नै दिएको हुन्छ। त्यही भएर हामीले चाहिँ अब कसरी पत्ता लगाउने भन्दा हामीले जुन मिनिङ पढेको हुन्छ, जुन मिनिङ थाहा छ, जसको अर्थ लाग्छ, त्यस्तो मिनिङको चाहिँ हामीले यो खान्जी हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। जुन चाहिँ कुन्योमी कुन्योमी छुट्याएर गर्दाखेरि हामीलाई एकदमै सजिलो हुने गर्दछ। यसलाई के भन्ने त? जिनको पपुलेसन। हामीले नत्र मिनिङ नत्र खान्जी, मिनिङ आएको छ भने खान्जी पनि हामीले यसरी गेस गरेर पत्ता लगाउन सकिन्छ, यदि तपाईँले कुन्योमी कुन्योमी छुट्याउन सक्नुभयो भने। ल, अब यो 12 नम्बरको खान्जी भयो। यसरी नै सबै तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला। अब जाउँ 13 नम्बरको खान्जीमा। अब 13 नम्बरमा हामीले पढ्नुपर्ने खान्जी रहेको छ। यो पनि सजिलै छ, अलिक ठुलो अक्षरमा लेखौँ यसलाई। यसरी बनाइयो भने यसलाई भन्छ खुरुमा, खुरुमा। अर्को यसलाई स्या भनेर पनि पढिन्छ। के भनिन्छ अरे त? स्या, खुरुमा अनि स्या, खुरुमा स्या। सिङ्गल आयो भने चाहिँ यसलाई के भनेर पढियो त? खुरुमा। खुरुमा भनेको कार। स्याको चाहिँ थोरै अलिकति गाह्रो छ, यसलाई नलेख्दा पनि हुन्छ, हिरागाना लेखेर पनि पछाडि पढिहालिन्छ, त्यही पनि मैले लेखिरहेको। यसलाई यसरी गऱ्यो भने चाहिँ स्या भनेर पढिन्छ। के त? Then स्या, then स्या। Then स्या भनेको सुन्नुभयो होला, के हो त? ट्रेन। Then स्या यो चाहिँ ट्रेनको खान्जी भनिन्छ यसलाई चाहिँ। यो खान्जी पछाडि फेरि पढ्ने गरिन्छ। त्यसपछि अब हामीले 14 नम्बरको खान्जी जुन सजिलै छ, यसरी एउटा झन्डा जस्तो तान्नुभयो भने चाहिँ यति मात्रै हो। हेर्दा सजिलै छ, झन्डै झन्डा झन्डा जस्तै छ झन्डी। अब यसलाई भन्छ मोन। मोन यसको चाहिँ एन मात्रै पढिन्छ, यसलाई चाहिँ डाइरेक्ट लेख्दा हुन्छ। मोन भनेको चाहिँ गेट, मोन भनेको गेट हो, भित्र छिर्ने एउटा गेटलाई के भन्छ त? मोन भन्छ। गेट भित्र लागेको गेट जस्तै जस्तै फोटो छ। ल, त्यसपछि ढिलो नगरिकन हामी 15 नम्बरको हेरिहालौँ। 15 नम्बरको पनि सजिलै खान्जी छ। यसलाई भन्छ को, को, को खान्जी। को भनेको चाहिँ बच्चा भन्ने जनाउँछ है त। को भनेको बच्चा। अब यसलाई नत्र को दोमो, को भनेको पनि बच्चै डाइरेक्ट लेख्दा हुन्छ, नत्र यसलाई को भनेको बच्चा, कोदोमो भनेको पनि चाइल्ड नत्र बच्चा, कोदोमो पनि भन्छ को। अब को चाहिँ कहाँ पढिन्छ त भन्दाखेरि होन्नानोको, ओतोकोनोको भन्ने, ओन्नानो को केटी, ओन्नानोको भनेको के अरे त? केटी। अर्को ओतोकोनो, ओतोकोनो को भनेको चाहिँ केटा, बोय। यस्तोमा को भनेर पढिन्छ। यो खान्जीहरू फेरि पछाडि फेरि आउँछ, फेरि रिपिट गरेर पढिहालिन्छ। आज हामीले चाहिँ यही 10वटा खान्जी, अगाडि 5वटा, अहिले 10वटा, थप अन्य खान्जीहरू पनि फेरि तपाईँहरूको लागि म नेक्स्ट भिडियोमा लिएर आउने नै छु। यो खान्जीलाई बारम्बार हेरेर रिपिट गर्दै कपी कलम लिएर अभ्यास गरेर खान्जी राम्रोसँग जान्नुभयो भने तपाईँले जापानी भाषाको 50% समस्या हल हुने हुन्छ। त्यसैले म तपाईँहरूको लागि भिडियो क्रमबद्ध रूपमा लिएर आउने नै छु। यतिन्जेलसम्म भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्दै गर्नुहोला। हस्त गाम्बाते।